अनुपट गवार त्यो रेस्लिङको नाममा कलङ्क मुर्दार होइन, खाते, त्यसलाई त म खाते भन्छु, त्यो चोर भन्छु, त्यो भतुवा भन्छु। दुनियाँको छोरीबेटी बिगार्ने, दुनियाँलाई बलात्कार गर्ने, दुनियाँलाई आजसम्म त्यसले कतिवटा चेलीबेटी कतिवटा बिगारे त्यो त यहाँनिर भन्नु पो भएको छैन। मान्छेहरू आउन पनि मिलेको छैन। कतिजनाका कति छोरा छोरीबेटीलाई त्यसले बिगारेर त्यसले चाहिँ नि होइन पैसाको आड। हामी 3 करोड आम नेपाली जनताले त्यसलाई न्याय निसाफ गरेर त्यसलाई टुरीखेलमा राखेर अनि हामीले गर्छौँ त्यसलाई। त्यस्ता त्यस्ता विकृति मान्छेहरूलाई चाहिँ नि बाँच्न दिनु हुँदैन।
नेपाली ब्रो भनेर चिनिने अनि कुमार थापाको श्रीमती हत्याकाण्डको लागि बुझ्नलाई बालाजी चौकीमा जानुभएको छ, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले त अझ दुईजना मात्रै जानुभएको कुरा थाहा पाउनु भएछ होइन। म त यहाँ माइती घर बसी बसी हेर्नु है, को को जानुभएको के के बोल्नु भएको पनि मलाई थाहा भइसक्यो हेर्नु है। तपाईँहरू के न्युज हेर्नुहुन्छ के गर्नुहुन्छ? यहाँनिर पार्टी सभापति रवि लामिछाने पनि पुग्नु भइसक्यो,
रवि जानु पुग्नुभयो के उहाँले न्याय पाउँछ त?
भर्खरै मैले न्युज हेरिसकेँ है, उहाँ पनि पुग्नु भएछ, मलाई एकदमै धेरै खुसी लाग्यो होइन।
हजुर,
के अरे हाम्रो सुदन गुरुङ पूर्व गृहमन्त्री, अब हुनेवाला पनि गृहमन्त्री हो कि अब के, अब हामीले मागेको त हो होइन, उहाँ पनि पुग्नु भएको छ, म एकदमै खुसी छु होइन। उहाँहरूले यस्तो राम्रो माग राखिदिनु भएको छ, उहाँहरूले मैले बोलेको कुराहरू भन्नुभएको छ। जो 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 पनि होइन उसलाई मार्न उस्काउने, हतियार किनिदिन्छु भन्ने होइन, गोली किनिदिन्छु भन्ने होइन, अनेक रड किनिदिन्छु भन्ने त्यस्तो व्यक्तिहरूलाई पनि कानुनको कठघरामा चाहिँ कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्ने है भनेर उहाँले के अरे बालाजीको प्रहरीलाई उहाँहरू सबैजनाले त्यो भन्नुभएको छ।
होइन होइन,
त्यो भन्दै गर्दाखेरि
हतियार किनिदिन्छु भन्ने मान्छे को रहेछ, खुलाइदिनुहोस् न।
यस्तो हुन्छ कि मैले किन खुलाउने, 2-3 दिनमा त प्रहरीले खुलाउँदैछ होइन, उसले पनि बोल्छ होला नि त भोलि बयान।
हजुर,
आज त शनिबार भयो होइन, आज तथ्यहीन कुराहरू मैले गर्न मिल्दैन नि त। मलाई पनि थाहा छ अलिअलि को होला के होला, उसका हार्ट होइन गर्ने व्यक्तिहरू त मलाई पनि थाहा छ के के हो कस्तो हो भन्ने कुरा। तर मैले अहिले यो त्यो भन्न मिल्दैन, किनभने यो सरकार मातहतमा गइसकेको कुरा, सरकारले यिनीहरू कसैलाई पनि छोड्दैन, यो म विश्वस्त छु है, म एकदमै छु। किनभने आज 24 घन्टा नबित्दै सरकारहरू तातो तातो केस उठाइदिनु भएको छ। उहाँहरू गएर हामीले राख्नुपर्ने, हामी जनताले राख्नुपर्ने, उहाँको आफन्तहरूले राख्नुपर्ने कुराहरू सबै राखिदिनु भएको छ। उहाँहरूको आफन्तहरूलाई पनि सान्त्वना दिएर चाहिँ नि उ गर्नुभएको छ। अनि पुलिस प्रशासनहरूलाई पनि त्यहाँनिर अलिकति पहिला किन यस्तो गरेको भन्ने कुराहरू पनि उहाँहरूले उठाइदिएर अलिकति त्यहाँको प्रशासनका प्रहरीहरूलाई पनि अलिकति दबाब आएको छ होइन। म एकदम खुसी छु यो कुरामा।
अहिलेसम्ममा कतिजना मान्छे पक्राउ परेको छ यो केसमा र कतिजना पक्राउ पर्दैछ?
यस्तो पक्रो त अलि लहरो तान्दा पहरो आउँछ भनेको जस्तै होला होइन। यो मान्छेको मुटु चाहिँ यति चाहिँ थिएन के, यो मान्छेको मुटु यति थिएन, यो मान्छेको मुटु भनेको कुकुरको जति थियो है। मान्छेको जति मुटु भएको भए यसले यस्तो गर्थेन। यो मान्छेलाई उस्काउने, सबै कुराहरू गराउने, सबै यसको ब्याक सपोर्टरहरू हो के, यसलाई उचाल्ने थचार्ने, त यस्तो गर उसो गर भन्ने अनुपट गवार त्यो रेस्लिङको नाममा कलङ्क मुर्दार होइन, खाते, त्यसलाई त म खाते भन्छु, त्यो चोर भन्छु, त्यो भतुवा भन्छु। दुनियाँको छोरीबेटी बिगार्ने, दुनियाँलाई बलात्कार गर्ने, दुनियाँलाई आजसम्म त्यसले कतिवटा चेलीबेटी कतिवटा बिगारे त्यो त यहाँनिर भन्नु पो भएको छैन। मान्छेहरू आउन पनि मिलेको छैन। कतिजनाका कति छोरा छोरीबेटीलाई त्यसले बिगारेर त्यसले चाहिँ नि होइन पैसाको आँटमा भरोसमा आमामा म बिजनेसम्यान भनेको छ, घरि रेस्लर भनेको छ, म अमेरिका गएको भनेको छ, अस्ट्रेलिया गएको भनेको छ, दुनियाँ केटीहरूलाई कपाल टिलिक्क बनाएको छ, अनुहार टिलिक्क बनाएको छ, पुरै फसाइदिएको छ होइन। एक रातको लागि भए पनि अर्कालाई युज गरिदिएको छ। यतिसम्म यो यस्तो विकृति
होइन, यो त तपाईँ तथ्यहीन अनि आरोप लाउँदै हुनुहुन्छ जस्तो लाग्यो नि त मलाई।
हेर्नु है, त मैले आरोप लगाएको भने ए सत्य तथ्य सबै कुराहरू चाहिँ नि मैले एउटा यसको अनुसन्धान गरेर बोलेको कुरा हो। हिजो चिनेको मान्छे होइन, आज न्युज हेरेर यसलाई मैले के अरे उ गरेको होइन के। हिजोको दिनमा यसका अश्लील भिडियोहरू टिकटकमा हेर्नु भएको छैन, गति छाडा भिडियोहरू हेर्नु भएको छैन तपाईँहरूले। जोसँग जो केटीसँग पनि लपक्कै परिदिने, अनि त्यसपछि हेर्नु न भिडियो, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ नि। मैले त्यतिकै आरोप लगाएको होइन कि, मैले हिजो देखेर उसको बानी हेरेर होइन 4-5 वर्षदेखि यो मान्छेलाई मैले देखिरहेको छु कि। त्यही कारणले यो मान्छे यो भाइरल हुनलाई यो मिडियामा आयो, भाइरल मान्छेहरूसँग हिँड्यो होइन, अनेक गर्यो। तर अहिले के गरिदियो त भन्दाखेरि आफ्नो बुढीलाई एउटा भनौँ न
होइन, बुढीले त डिभोर्स चाहिरहेको थियो, बरु उहाँसँग त्यस्तो केटीहरू छ भने केटीसँग हिँड्ने रहर भएको भए त बुढीलाई मार्ने थिएन होला, किनभने बुढीलाई डिभोर्स दिएर पनि उहाँ पन्छिन सक्थ्यो, किनभने बुढीले डिभोर्सको केस फाइल गरिसकेको थियो। तर उहाँ 1-1.5 वर्ष भइसकेको थियो, तर उहाँले डिभोर्स चाहिरहेको थियो, डिभोर्स नै गर्ने भनेर चाहिँ बुढीले अगाडि बढाउँदा पनि उहाँ यदि केटी खेलाएर हिँडेको भए चाहिँ किन चाहिँ उहाँको हत्या गर्नु पर्यो भन्नु खोजेको क्या खासै।
1-1.5 वर्ष भएको थियो है, 1-1.5 वर्ष भएको थियो। यस्तो हुन्छ कि हरेक कुराहरू। मैले तपाईँलाई के भन्छु भने एउटा सम्बन्धमा रहिसकेपछि 3 घन्टाको सम्बन्ध होइन, 3 घन्टामा एउटा कोठा मुनि, कोठाभित्र, होटलको कोठाभित्र एउटा खाटमा गएर गरेको 3 घन्टे फिल्म होइन के। यो जुन छोरा जोडिएको छ दुईटा दुईटा होइन, 13-14 वर्षमा बिहे गरेर लगेको एउटा चाहिँ नि आफ्नो श्रीमती त्यत्रो दुःख सुखमा बाँचुन्जेल होइन साथ सपोर्ट गरेर यहाँसम्म पुगेको मान्छे, अनि उसले चाहिँ नि त्यो केटी मान्छेलाई त्यसरी उ गर्छ भनेपछि अनि तपाईँले चाहिँ नि के अरे डिभोर्स त उसले हालेको थियो, तर डिभोर्स अब के 3 घन्टाको खेल होइन नि त, 3 घन्टाको कुरामा उसलाई आरोप लगाएको जस्तो कुरा होइन कि यहाँनिर त। अब किनभने घर जग्गा जमिन सम्पत्ति संयुक्तमा हुन्छ हो कि न, त्यसको बाँडफाँड हुन्छ, यसका मुद्दाको प्रक्रियाहरू हुन्छ, उसलाई चित्त बुझ्दैन उसलाई चित्त बुझ्दैन गर्दाखेरि लामो हुन्छ। त्यो कुरा मैले पनि हिजो भोगेर आएको हो। अहिलेसम्म त मेरो आज 7 वर्ष भइसक्यो, म पनि महिला हिंसामा परेको व्यक्ति हो कि मैले भोगेको छु, कतिसम्म गर्छन् भन्ने कुरा।
नेपाली ब्रो कुमार थापाले चाहिँ म डिभोर्स दिन्न भनेर उहाँले अडान लिँदै आउनुभएको छ। मेरो बुढी हो, म सम्हाल्छु, म तिमीलाई माया गर्छु, तिमीलाई छोड्न सक्दिनँ भनिरहेको थियो त।
त्यस्तो गर्न पाइयो? सुन्नु न, त्यस्तो गर्न पाइयो? बाहिर केटी राख्दै हिँड्ने होइन, उसलाई ऊ घरमा कहिले पनि नआउने, अनि उसको बालबच्चालाई कहिले पनि नहिँड्ने, ऊ नयाँ नयाँ तरुनी लिएर नयाँ नयाँ ठाउँमा जहिले पनि हिँडिदिने पुग्दिने, 1 वर्ष 1.5 वर्ष भइसक्यो घरमा कसले के खान्छ, बुढीले के गर्छ, बच्चाले के गर्छ के पनि नहेरिदिने, तरुनी लिएर हिँडेको छ, काण्ड मचाएको छ, भिडियोभरि आएको छ, टिभीभरि आएको छ, मोबाइलभरि आएको छ। हेर्नु न 1 वर्ष अगाडि कत्रो कत्रो काण्ड आयो, अनि त्यो बुढीले कसरी सहने भने के एक दिन सहन्छ, 2 दिन सहन्छ होइन। यो घर उसको त यो त महिला हिंसामा त्यो केटी परेको त धेरै पहिला अरे के, मैले त त्यो पनि बुझ्नमा आएको छ। उसले यति पिटाइ खाएर यति टर्चर गरेर बसेको थियो अरे, उकुस मुकुस गरेर बसेको थियो अरे, लास्टमा त त्यो अहिले आएर त्यो जोडिएको युवतीसँगको कुराले यो केस फाइल भएको हो नि त होइन। केस फाइल पनि भयो, अन्त्य पनि त्यही कुराबाट भयो कि। त्यही कारणले म के भन्छु भने आफ्नो घरमा आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग लाग्ने, पर स्त्रीको कुरा सुन्ने होइन, हरेक कुराहरूको त कानुनी पाटो छ है, कानुनी पाटोलाई लिएर गएको भए पनि के हुन्थ्यो र? अब भनिन्छ त्यो दिनमा डिभोर्स पनि भएको थियो रे भनिन्छ होइन।
अब नेपाली ब्रोलाई चाहिँ कस्तो खाले सजाय दिनुपर्छ भन्ने तपाईँ महिला कर्मीहरूको ठाउँमै छ।
हे भगवान्, म त यसलाई त भनिहालेँ नि त, माथि के अरे तलबाट आगो झ्वाइँ झ्वाइँ बाल्ने, अनि त्यसलाई त्यो डोरीले त्यसको त्यो खुट्टा यसरी टाउको यसरी पारेर चुइँ चुइँ त्यहाँबाट पोल्ने कि यसलाई त त्यो ठाउँमा पनि अझ त्यसलाई त अझ थप्ने त्यहाँ होइन, त्यस्तो गरेर त्यसलाई त यस्तो गरेर कि पुरै त्यो गरेर त्यसरी काट्ने होइन कि, त्यसलाई त तडपाई तडपाई हुन्छ नि, पोलेको त्यो रापले कस्तो हुन्छ मान्छेलाई होइन, त्यो गरेर त्यसलाई त त्यो टुँडिखेलमा ल्याएर अनि सब मान्छेले घेरेर अनि यसलाई त्यसरी गऱ्यो भने चाहिँ अलिकति भए पनि हामी महिलाहरूको रिस मर्ला कि होइन। होइन भने यो जस्तो अराजकले गर्दाखेरि अहिले यहाँ हरेक दिदीबहिनीको घरमा यहाँ भान्सामा भात पाक्न पनि छोडिसक्यो टेन्सनले के, भात पकाउनु त कता हो कता हो, घरको सामान्य कता हो कता हो। यो केसले त यहाँ नेपाल अधिराज्यभरै यो चाहिँ अहिले त हल्लिएको छ हेर्नु है। कतिको घरमा त आज खाना पनि पाकेन भने पनि सुनेको छु, कतिको घरमा कस्तो कति होइन सम्बन्धहरू यस्तै भएर गुपचुप भएकाहरूलाई कति पीडा पनि भएको होला होइन, अनेक हुन्छ नि मान्छेलाई। यो कुराले त मान्छेको त डिप्रेसनमा जान्छ नि मान्छेहरू।
एउटा सानो बालक 5 वर्षको रहेछ, 4 वर्षको बालक रहेछ।
4 वर्षको
नेपाली ब्रो यति क्रूर कसरी बन्यो होला? 4 वर्षको आमालाई कसरी उहाँले यसरी खुकुरी प्रहार गर्ने आँट गर्यो होला जस्तो लाग्छ?
मानवता हराएको व्यक्ति, यो मानवता यस्तो के, यो मानवता हराएपछि अरू पर स्त्रीसँग घुम्ने डुल्ने खाने मोजमस्ती गर्ने बानी लागिसकेपछि त्यो बच्चा पनि बिर्सिन्छ, समाज पनि बिर्सिन्छ, के अरे उसले आफ्नो बुढी पनि बिर्सिन्छ, उसलाई गरेका ती कर्तव्यहरू पनि सबै कुरा बिर्सिन्छ।
अथवा आफ्नो बच्चाको पनि माया लागेन उहाँलाई?
त्यही कारणले त्यो मान्छे अन्तिम स्थितिमा के गर्छ त भन्दा त्यही एउटा केटीको कारणले र अरूहरूको उसका हटले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ नि एउटा चाहिँ नि वध गरिदिन्छ क्या, मारिदिन्छ। मारिसकेपछि उसलाई त त्यो पनि खेलौना जस्तो भइरहेको हुन्छ के है। त्यस्तो मान्छे अहिले पनि त्यो मान्छे सुध्रेको छैन होला सायद, त्यहाँभित्र बसेर मैले एकदमै महान काम गरेँ, अब त्यसपछि म कसलाई गर्छु भनेर अझ योजना बुनाइरहेको छ कि त्यो मान्छेलाई त त्यहाँबाट निकाल्नै हुँदैन कि, त्यसलाई कि त्यहीँ सखा पारिदिनुपर्छ कि त्यसलाई आजीवन जेल हालिदिनुपर्छ कि होइन भने चाहिँ नि जनतामा 3 करोड आम नेपाली जनतालाई बुझाइदिने प्रहरीले, अनि नेपाली जनतालाई त्यसलाई आगो लाउने हो कि फाँसी दिने हो कि सरकारले गर्न सकेन भने हाम्रो हातमा दिनुहोस्। हामी 3 करोड आम नेपाली जनताले त्यसलाई न्याय निसाफ गरेर त्यसलाई टुँडिखेलमा राखेर अनि हामीले गर्छौँ त्यसलाई। त्यस्ता त्यस्ता विकृति मान्छेहरूलाई चाहिँ नि बाँच्न दिनु हुँदैन, किनभने त्यस्ता मान्छेलाई मार्नै पर्छ। सरकारले कानुन छैन भने ल जनताको हातमा भनेर दिनुहोस्।
होइन? हामी सबजनाले लिएर रङ्गशालामा राखेर हुन्छ कि टुडीखेलमा राखेर हुन्छ कि कहाँ राखेर हुन्छ हो, यस्तालाई चाहिँ नि हामीले आगो लाउने हो कि यसलाई चाहिँ नि रेटिने हो कि यसलाई चाहिँ नि के गर्ने हो भन्ने कुरा चाहिँ हामी जनताले गर्छौँ कि सरकारले गर्न सकेन भने। त्यही कारणले यस्ता अराजकलाई चाहिँ नि के अरे उनै गर्नुपर्छ क्या, यसलाई फाँसी नै हुनुपर्छ। मेरो त मागै यही हो, यसलाई त फाँसी हुनुपर्छ सबैले देख्ने गरेर। अरब कन्ट्रीहरूमा हुन्छ, साउदीमा त्यस्तै हुनुपर्छ यसलाई। यो जस्तो मान्छे, यो जस्तो पापी त्यहाँबाट निस्केर केटीसँग रमाइलो गरौँला, मोज मस्ती गरौँला भनेर विचार होला यसलाई होइन? अब त्यो गर्न दिन गयो तेरो, जति गरिस् गरिस् होइन, तेरो बुढी बच्चालाई आँखा छलेर गरिस्, आज तेरो बुढीलाई पनि सिधै तेरो जिन्दगीको हरेक कुराहरू चाहिँ अब बुढेसकालमा पनि निक्लिँदैनस् के, जिन्दगी नै तेरो गयो के। त्यही कारणले छेडिक मजाले गर्दाखेरि आफ्नो बुढीलाई मारिस्, आफ्नो बुढीलाई मार्नाले त कैदी भइस् होइन? कैदी भएपछि त उम्किन पाइँदैन, नेपाली जनताले पनि छोड्दैन, प्रशासनले पनि छोड्दैन, नयाँ सरकारले पनि छोड्दैन। छोड्यो भने जनताले त्यसलाई जहाँ देखे त्यही फेरि भेटेर चाहिँ त्यसलाई चाहिँ नि बाँच्न चाहिँ दिँदैनन् है।
हस् त, धन्यवाद।
धन्यवाद।
घटनाले तपाईँले कसरी लिइरहनु भएको छ?
यस्ता घटनाहरू हाम्रो समाजमा धेरै घटिरहेछन्। यस्ता घटनाहरूलाई रोकथाम गर्नको लागि हामी सबै नेपाली एक हुनुपर्छ। यस्तो घटनाहरू लामो समयदेखि घट्दै आएछन् र हाम्रो नेपाली बुढोको बुढीले लामो समयदेखि म स्वतन्त्र बाँच्न पाऊँ, मेरो बच्चाको लागि र मेरो लागि म एउटा स्वतन्त्र वातावरणमा बाँच्न पाउनुपर्छ भनेर उहाँले हिजो अस्तिको कुरा मात्रै होइन, उहाँले डिभोर्सको प्रोसेस गरेको लामो समय भइसकेको छ। त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हाम्रो समाजको मान्छेलाई पनि थाहा छ। आज उहाँको एउटा अपराधीको हातबाट अन्त्य भइसकेपछि सबैले आवाज उठाएका छन्। जब उहाँले म स्वतन्त्र बाँच्न पाउँछु भनेर उहाँले आवाज उठाउनु भएको थियो, त्यति बेला कसैले सुनेको थिएन। सुनेको थियो?
त्यही त धेरै वर्षदेखि उहाँले न्याय पाइरहेको थिएन, डिभोर्स फाइल गरेको थियो, त्यो सुनाइ भइरहेको थिएन।
कसैले सुनेको थियो? हो, त्यही भएर
तर अन्तत उहाँ फेरि त्यो नेपाली ब्रोको हातबाट फेरि उहाँको जीवन समाप्त हुने अवस्था आयो।
म के भन्छु भनेपछि जब उहाँले स्वतन्त्र बाँच्न पाउँछु भनेको थियो नि, त्यति बेला कानुनले एउटा प्रोसेस चालिदिनु पर्थ्यो। उहाँ आफ्नो छोराको र आफ्नो लागि स्वतन्त्र बाँच्छु भन्नुभएको थियो नि, हिजोको कुरा होइन, मैले भनिसकेँ नि, लामो समयदेखि उहाँले प्रोसेस गर्नुभएको थियो, तर कानुनले पनि उ गरेन र एउटा समाज, आफ्नो घर, फ्यामिली सबैले आवाज उठाएर हाम्रो छोरीले स्वतन्त्र बाँच्न पाउनुपर्छ, हाम्रो दिदीले स्वतन्त्र बाँच्न पाउनुपर्छ भनेको भए आज यो घटना घट्दैन थियो कि?
हजुर, यो घटनाले तपाईँले कसरी लिनु भएको छ र यस्ता व्यक्तिहरूले कस्तो खाले कारबाहीहरू हुनुपर्छ?
यस्ता व्यक्ति होइनन्, यसमा लगभग अरू पनि जोडिएका हुनुपर्छ।
हजुर,
यहाँ मात्रै आउनु भएको छ, म यहीँ बस्दाखेरि म उहाँसँग, हाम्रो नेपाली बुढोसँग मैले चिन्जानै थिएन। म यहाँ बसिसकेपछि आजको 2 हप्ता अगाडि मात्रै यहीँ आउनु भएको थियो, राति 11 बजे उहाँले एउटा केटी लिएर आउनु भएको थियो। यताउति भिडियो पनि बनाएर लानुभयो। त्यहाँबाट एक दिन 7 बजेतिर पनि आउनुभएको थियो, त्यो दिन चाहिँ एक्लै आउनुभएको थियो, त्यो दिन मैले देखेन। यसरीकन यदि अरूको षड्यन्त्र छ भने सबैजना उहाँको फ्यामिलीलाई भन्छु म, सबैले आवाज उठाउनुहोस् उहाँको दुईटा बच्चाको लागि पनि।
यहाँ आउने बेलामा पनि केटी लिएर आउनु भएको थियो, उहाँको श्रीमती होइन?
हजुर, केटी थियो, होइन, उहाँलाई म चिन्दैन, त्यो केटीलाई पनि मैले चिन्दैन, तर त्यो फोटो आज बाहिर आइरह, यो केटीको कारणले भनेर त्यो फोटो बाहिर आइरह, मैले तानेर पनि ढाकेको छु।
हजुर,
त्यो केटी यहाँ आएको थियो राति 11 बजे हो,
राति 11 बजे केटीसँग यो मैद्य घरमा आउनु भएको थियो।
हजुर आउनु भएको थियो।
हजुर,
त्यही भएर म के भन्छु भनेपछि दुईटा बच्चाको लागि यस्तो आवाज उठाउनुहोस्, त्यसमा म पनि छु, मैले पनि सक्दो प्रयास एउटा बच्चाको लागि न्यायको लागि आवाज उठाउँछु र त्यो जतिजना छ सबैको कल रेकर्ड निकालेर, कल डिटेल निकालेर लोकेसन सहित राम्रोसँग अनुसन्धान हुनुपर्छ। त्यसमा जतिजना जोडिएका छन् सबैलाई जन्म कैद अथवा फाँसी हुनुपर्छ भन्न चाहन्छु। यसमा मुख्य पात्र भनेको आफ्नो फ्यामिली, त्यसपछि हामी त छँदैछौँ।
तपाईँले भन्न खोज्नुभएको यो जुन घटनामा चाहिँ संलग्नता चाहिँ नेपाली ब्रो मात्र छैन, अरू व्यक्ति पनि छ भन्न खोज्नु भएको हो?
छ।
तपाईँलाई थाहा छ भने खोलाइदिनुहोस् न, को को हुनुहुन्छ?
एउटा आफ्नो घर फ्यामिली हुँदा हुँदै राति 11 बजे परस्त्रीसँग हिँड्ने पुरुषले, त्यही माथि पनि उहाँले म स्वतन्त्र बाँच्न पाऊँ भनेर लामो समयदेखि आवाज उठाउँदा उठाउँदै रोकथाम गर्ने त उही जुन अहिले अपराधी उही हो नि।
हजुर,
डिभोर्स गर्न दिँदैन मेरो बच्चाको लागि भए पनि भनेर विभिन्न न्युजहरू बनेका थिए नि पहिले। तर अहिले उहाँले डिभोर्स गर्दै जाँदा उहाँको हिजो मात्रै डिभोर्स पेपर अन्त्य भएको हो अरे।
हिजै किन घटना घट्यो? त्यही भएर म के भन्छु भने त्यस प्रत्यक्ष मलाई नाम पनि थाहा छैन, म उहाँसँग जोइन पनि थिइनँ र कुनै व्यक्तिसँग जोइन पनि थिइनँ। जब म माइती घरमा आएँ, म माइती घरमा म मेरो न्यायको लागि आवाज उठाउँदै रहँदाखेरि उहाँ राति 11 बजे आउनुभयो। म टिकटक लाइभ बसेको थिएँ, यहीँ बाहिरै बसिरहेको थिएँ एउटा म्याटमा। त्यति बेला उहाँले भन्नुभयो, उहाँ आएर मेरै साइडमा बस्नुभयो ट्याक्कै। अनि मैले यसरी हेरेँ, अनि कहाँदेखि आउनुभयो भनेर सोधेँ मैले। चिन्छौ मलाई भन्नुभयो, मैले अँ चिन्छु भने। अनि त्यसपछि अनि त्यो केटी पनि थियो एकजना, उनीहरूले भिडियो सिडियो बनाए, अनि तपाईँहरूलाई बिरयानी ल्याइदिन्छौँ, के के ल्याइदिन्छौँ भने यताउति हल्ला गरे, भिडियो बनाए, गए। अनि अर्को दिन बेलुका 7 बजेतिर आएको थिएँ। आफ्नो घरमा त्यसरीकन एउटा फ्यामिली छ, अर्को छ, त्यसरी राति 11-12 बजे अर्काको बुढोसँग हिँड्ने परस्त्री केही नभए त हिँड्छु, अथवा केही काम पऱ्यो त्यहाँ आफ्नो ठाउँमा छ। एउटा यो सम्बन्ध एउटा सबैको न्यायको लागि आवाज उठाउने एउटा सार्वजनिक ठाउँमा रातिको 11 बजे
तपाईँ लामो समयदेखि न्याय माग्दै मैतीघरमा बसिरहनु भएको छ, तपाईँ पनि यो देशको एउटा चेली हुनुहुन्छ र यसै गरी जुन नेपाली ब्रोको श्रीमती पनि यो देशको एउटा होनहार एउटा देशसेवक चेली हुनुहुन्थ्यो, तर उहाँले अहिले जुन अवस्था भयो र उहाँको जुन मृत शरीरले अब न्याय पाउला र भन्ने कुरामा तपाईँ कतिको विश्वास हुनुहुन्छ?
यस्तो मैले जति बयान गरे पनि उहाँको अहिले उहाँले सुन्नु हुँदैन।
हजुर
यसमा म एकदम दुखी छु। मैले विभिन्न मिडियाबाट भनिसकेको छु, जस्तै म छु र मेरो न्यायको लागि मैले एक कुरा आवाज उठाइरहेको छु। मैले जति बयान गरे पनि, मैले जति उहाँको अहिले एउटा निशब्द भएर बोले पनि उहाँले सुन्नु हुँदैन। म के भन्छु भनेपछि उहाँको फ्यामिलीलाई हामीले बोलेर पनि हुँदैन, तर हामीले एउटा आवाज त उठाइदिने हो। हामीले भन्दा पनि मेन पोइन्ट उहाँको फ्यामिलीले गर्नुपर्छ, त्यसपछि हामीले त्यो एउटा पोइन्ट थप्ने हामी छँदैछौँ।
हुन्छ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि एउटा उहाँले यस्तो सङ्घर्ष भोग्नुभयो, उहाँ आफैमा सक्षम व्यक्ति, एउटा राष्ट्रसेवक, त्यति हुँदा पनि अहिले उहाँले तर यो संसार सुन्दर वातावरणमा जिउन पाउनु भएन अपराधीको कारणले। उहाँलाई उहाँको मृतक शरीरले आत्माले शान्ति पाओस् र बच्चाको न्यायको लागि उहाँको फ्यामिलीलाई म एकदम कठोर भएर सडकमा आउनुपर्छ भने नि आउनुहोस्, हामी सडकमै छौँ। एउटा दुईवटा बच्चाको लागि, बच्चाको न्यायको लागि यसरी लड्नुपर्छ र उसलाई यदि भोलि सबै एक भएर हामी देशव्यापी एक भएर फाँसीको सजाय हुनुपर्छ भनेर आवाज उठाउनुपर्छ भन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार।